प्रस्तुत छ विक्रमसम्म 2083 भदौ महिनाको 2 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। आज कुन कुन राशिलाई राम्रो रहेको छ, कुन कुन राशिले विशेष सचेत र सतर्क रहेर अगाडि बढ्नुपर्नेछ, के गर्दाखेरि राम्रो हुन्छ? दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने घटना दुर्घटना अनहोनीबाट बच्न सक्नुहुनेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने अनि कुन रङको प्रयोग गर्ने, शिक्षा, स्वास्थ्य, स्वदेश विदेश, व्यापार व्यवसाय, राजनीतिक सामाजिक सबै क्षेत्रहरूलाई हामीले राशिफल खण्डमा समेटेका छौँ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर जरुर गरिदिनुहोला। हामीलाई सब्सक्राइब फलो गर्न भने नभुल्नुहोला। मङ्गलबारको दिनमा सबैलाई राम्रो होस्, आफ्ना इष्ट देवदेवता कुल पितृको कृपा रहोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले अहिलेसम्म पनि हामीलाई हेर्दै गर्दाखेरि केही कुराहरू आएका छन् मनमा भने कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। विशेष रूपमा सबैलाई राम्रो होस्, हामी यो कामना गरिरहेका छौँ। विक्रमसम्म 2083 भदौ महिनाको 2 गते मङ्गलबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अगस्त 18 तारिक रौद्र नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथप तिथिमा षष्ठी तिथि बेलुकाको 7:30 त्यस पछाडि सप्तमी, नक्षत्रमा चित्रा बिहानको 7:50 त्यस पछाडि स्वाति, योगमा शुभ बिहानको 7:15 त्यस पछाडि शुक्ल, करणमा कौलव बिहानको 7:10 त्यस पछाडि तैतिल बेलुकाको 7:30 त्यस पछाडि गर। चन्द्रमा तुला राशिमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा ध्वंसयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:36, सूर्यास्त बेलुकाको 6:37 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज कल्की जयन्ती रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्रीको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:24 बेलुकाको 5:01 काल पश्चिम दिशामा रहने। यमघण्टा बिहानको 8:53 बिहानको 10:30, रोग उद्वेग बेला बिहानको 5:37 बिहानको 8:52, कालबेला दिउँसोको 1:45 दिउँसोको 3:23। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:30 दिउँसोको 1:45, अभिजित मुहूर्त बिहानको 11:41 दिवा 12:33, प्रदोष बेला साँझको 6:38 रातको 8:55। यो प्रदोष बेलाको समयमा बेलुकाको साँझबत्ती बाल्ने काम अनि बेलुकाको सन्ध्या आरती राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि दशौँ भावमा कर्कट राशिमा बृहस्पति बुध, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु सूर्य, चन्द्रमादेखि 12औँ भावमा कन्या राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा माया प्रेम तथा जीवनसाथीसँग आत्मीयतामा वृद्धि हुने खालको समय रहेको छ। आज तपाईहरुले दैनिक हाँके ताकेका काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको कुनै पनि कामबाट तपाईहरुलाई घाटा हुने होइन, अझ तपाईहरुलाई फाइदा हुने, लाभ हुने समय हो। आफूले गरेको निर्णयले विशेष लाभ दिन सक्ने खालको समय हो। उम्किन लागेको काम बन्ने समय रहेको छ। आफन्तजनसँग आत्मीयता बढ्ने समय हो भने झै झगडा र बहसमा विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अब यसो भन्दै गर्दा जे गर्दाखेरि पनि विजयी भइ नै रहेछ, जसो गरे पनि हुन्छ भन्ने यो भाव चाहिँ आफूले हटाउनुपर्छ र आफ्ना विशेष काममा अगाडि बढ्नुपर्नेछ। आफूले गरेको प्रयासमा सफलता मिल्ने दिन चाहिँ रहेको छ। यसो भन्दै गर्दा सफलता मिलिहाल्ने रहेछ भनेर चुप लागेर बसेर चाहिँ हुँदैन। आफूले गर्नै पर्ने काममा जसोतसो खटेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले इष्टमित्र आदिको सुझावलाई पालन गर्दा रोकिएको काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका त्यस्ता कुनै पनि काम धन्दाप्रति तपाईहरूको चासो रहनु राम्रो हुन्छ। सुखद समाचारले अझ उत्साह तपाईहरूमा बढ्ने समय रहेको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्ने दिन हो अथवा तपाईहरूले नयाँ नयाँ कार्यक्षेत्रहरूप्रति विशेष चासो राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष लाभका लागि तपाईहरू जागरुक भएर अगाडि बढ्न सक्ने खालको समय रहेको छ। व्यावसायिक यात्राको सम्भावना नकार्न सकिँदैन। भन्नुको मतलब तपाईहरू कुनै पनि व्यवसायसँग सम्बन्धित काममा अगाडि बढिराख्नु भएको छ भनेपछि लाभ लिन सक्नुहुन्छ। दम्पतिका बीचमा भइरहेका तनाव अथवा दुविधापनलाई तपाईहरूले हटाउन सक्नुहुन्छ भन्ने खालको समय हो। अथवा दम्पतिलाई एक अर्का बीचमा तपाईहरूले चाहिँ बुझाउन सक्ने, जस्तै स्त्री हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने स्त्रीलाई तपाईहरूले बुझाउन र बुझ्ने यस्तो प्रकारको समय रहेको छ। लामो दूरीको रमाइलो व्यावसायिक यात्राको सङ्केत देखिएको छ भने अलि यात्रा चाहिँ खर्चिलो पो हुन्छ कि भन्ने खालको समय हो। एक्लोपनको महसुस हुने खालको समय तपाईहरूका लागि होइन। साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा अविश्वास बढिरहेको थियो भने आज विश्वासको वातावरण कायम रहन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा व्यवसायमा कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको छ। तर शुभ समयको विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले महत्त्वपूर्ण समयमा अगाडि बढ्नुपर्छ भने विलासी वस्तुको प्रयोग गरेर अरूको मन आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै शिक्षा क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आमूल परिवर्तन गर्ने अथवा आमूल परिवर्तनको सोच तपाईहरूमा आउने खालको दिन रहेको छ। अलिकति उत्साह बढ्छ, जोस र जाँगरमा वृद्धि हुन्छ र उत्तम भाग्यबल शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि हो भने प्राइभेट अथवा सरकारी कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। सिन्दुरे रङको प्रयोग गर्दै अगाडि बढे अझ राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहन्छ। रोग ऋण शत्रुका घरमा चन्द्रमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय तपाईहरूका लागि रहेको छ। आज भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्ने समय पनि रहेको छ। मातृधन र पैतृक सम्पत्तिका बारेमा तपाईहरूमा चाहिँ दिमागमा विभिन्न कुराहरू खेल्ने खालको समय हो। अथवा पैतृक धन सम्पत्ति भएको भए हुन्थ्यो अथवा चाहिँ घरमा कोही मातृपक्ष अथवा पितृपक्षले सहयोग गरेको भए हुन्थ्यो भन्ने यो प्रकारको भाव तपाईहरूमा झल्किने खालको समय हो भने हुन त केही धन रुपियाँ पैसा आदिको उपयोगबाट सामान्य लाभ उठाउने समय पनि तपाईहरूका लागि रहनेछ।
पशुधन र जमिनबाट समेत केही लाभको समय हो। अब यसो भन्दै गर्दा पशु क्षेत्रमा रहने अथवा जस्तै तपाईहरू पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ, जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ, त्यत्तिकै लाभ प्राप्ति भइहाल्ने रहेछ भन्ने आफूले यो सोच राख्ने होइन कि आफूले गर्नै पर्ने काममा चाहिँ विशेष खटेर अगाडि बढ्ने, शुभ समयमा अगाडि नै तपाईहरू चाहिँ तयार भएर आफूले लाभ लिने प्रयास गर्नुपर्छ। आज आफूले गरेका कामबाट दोस्रो व्यक्तिलाई पनि लाभ मिल्ने सङ्केत देखिन्छ। कुनै पनि नयाँ विषयवस्तुमा तपाईहरूमा चासो रहन्छ, केही गर्नुपर्छ भन्ने यो भाव पनि तपाईहरूमा उत्पन्न हुन्छ कि भन्ने खालको समय चाहिँ हो। श्रमिक वर्गका लागि श्रम गरेर लाभ लिने समय हो अथवा श्रम क्षेत्रमा विशेष खटेर अगाडि बढ्न सक्नुहुनेछ। उचित मूल्याङ्कन तपाईहरूको श्रमको हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आम्दानीमा केही कमी कमजोरीहरू भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ र सामान्य आम्दानीले पनि तपाईहरूलाई चाहिँ केही न केही खुसी दिन्छ भन्ने खालको दिन पनि रहेको छ अथवा ठुलो खाँचो तपाईहरूको टर्ने सङ्केत देखिएको छ। आज रिस, राग, आवेग, क्रोध आदिलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। अब यस्तो समस्या पर्दैन भन्ने त होइन, तर पनि समस्याको समाधान पनि हुन्छ भन्ने फाइदाको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा जान्ने बुझ्ने आदिको राय ग्रहण गरेमा तपाईहरूलाई राम्रो उपलब्धि हासिल हुन्छ भन्ने खालको समय पनि रहेको छ। हतार हतारमा गरेको कामबाट घाटा पनि हुन सक्छ, त्यसैले हतार होइन कि बरु ढिलो होस् राम्रै होस् भन्ने भाव लिएर अगाडि बढ्ने, फेरि साह्रै ढिलो भयो भने पनि गाह्रो हुन्छ, त्यसैले आफूले गर्नुपर्ने काममा चाहिँ खट्नै पर्छ। आज राजनीतिक तथा सामाजिक प्रभाव तपाईहरूमा कमजोर रहने खालको समय होइन, त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले विशेष लाभ लिने समय पनि रहेको छ भने तपाईको प्रतिस्पर्धीको रूपमा अरू नै कोही देखा पनि पर्न सक्छन्। हुन त प्रतिस्पर्धामा अरूलाई उछिन्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। खानपानमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुन्छ र हुन त खानपानमा ध्यान दिँदा स्वास्थ्यसँग सम्बन्धित विविध समस्याहरू थिए तपाईहरूमा भने यसमा कन्ट्रोल भएर आउनेछ भने रुपियाँ पैसा आदिको सही व्यवस्थापन तपाईहरूले पनि गर्न सक्नुहुन्छ। आफन्त आदिलाई अथवा नजिकैका कोही व्यक्तिहरूलाई आफूले रुपियाँ पैसा दिनुपर्ने अवस्था पनि आउन सक्छ भने हुन त रुपियाँ पैसाले नै शत्रुता पनि बढाउन सक्छ, यस्ता उस्ता कुरालाई पनि ध्यान दिने। आज धन सम्पत्ति को चाहिँ रक्षा गर्नुपर्ने, चोरी हुन सक्ने, कतै हराउन सक्ने खालको सङ्केत पनि रहेको छ। कतै यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने ख्याल गर्ने। सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विविध समस्या आदि चुनौती आदिलाई चिर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा विश्वास बढ्नेछ भने आफन्तसँग भइरहेका विवादको अन्त्य हुनेछ। छात्र छात्रा विद्यार्थीवर्गलाई, शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई उत्तम भाग्यबलको समय हो भने वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दामा बेलैमा सक्रिय रहनु राम्रो हुनेछ। उपहार तथा चिट्ठा प्राप्तिको प्रशस्त समय भइरहेको दिन हो। अथवा यसो भन्दै गर्दाखेरि धेरै चिट्ठा परिहाल्छ भनेर ठुल्ठुलो रुपियाँ पैसा लगाउने काम चाहिँ नगर्नुहोला। हुन त दिन त सकारात्मक हो, तपाईहरूले सासानो तरिकाले अगाडि बढ्दाखेरि पनि लाभ मिल्ने ठाउँमा मिल्छ, आत्तिन पर्दैन। आज आफू धेरै हौसिनु रौसिनु चाहिँ राम्रो हुँदैन। आज समुदायको हितमा राम्रो काम गर्न सक्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब अरूको हितको लागि, अरूको उद्धारका लागि तपाईहरू खटिरहँदा राम्रो पनि हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई मिल्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हातालागी हुन सक्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब आफ्नै क्षेत्रमा तपाईहरू खटेर जमेर अगाडि बढ्नुपर्नेछ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि रहेको छ। प्रतिष्ठा कमाउने बेला हो भने अरूबाट पनि तपाईहरूलाई केही साथ मिल्ने समय हो। सहयोगीहरूले तपाईहरूलाई साथ दिँदै जान्छन्, आज पछि हट्दैनन् भन्ने समय हो। आँटेका काममा पनि सजिलै तपाईहरू अगाडि बढ्ने खालको दिन हो भने उद्योग तथा व्यापार आदिका क्षेत्रमा केही फाइदाको समय पनि रहन्छ। आफन्त साथी सङ्गी आदिसँग भेटघाटको समय पनि रहेको छ र आर्जित धनको सही व्यवस्थापन गर्नुपर्ने खालको समय हो अथवा कतै उपयोग गर्न चाहनुहुन्छ भने पनि खासै नराम्रो समय तपाईहरूका लागि होइन। आज पुरानो समस्या आदिलाई निराकरण गरेर अगाडि बढ्नुपर्छ। नयाँ सोचका साथमा अघि बढ्नुपर्छ। काम चाहिँ पुरानो, सोच चाहिँ नयाँ राख्नुपर्छ भन्ने खालको समय रहेको छ। आज सन्तति वा भाइ बहिनी आदिले समेत तपाईहरूलाई केही खुसी तुल्याउन सक्छन् भन्ने खालको समय चाहिँ रहेको छ। अथवा हजुरहरू कोही अग्रज व्यक्तिका रूपमा हुनुहुन्छ परिवार मध्येमा अथवा तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिको खुसीका लागि केही कर्म गरिदिनु पर्ने समय हो। आजको दिनमा भौतिक सम्पत्तिको लाभको समय पनि रहेको छ। आज शिक्षा क्षेत्रसँग सम्बन्धित केही चुनौती, केही समस्याहरू छन् भने तपाईहरूले विशेष लाभ लिन सक्ने र त्यसै क्षेत्रमा लगानी गर्ने महानुभावहरू तपाईहरू हुनुहुन्छ भने लाभ कमाउन सकिने यस्तो समय हो। घर परिवारमा नयाँ मानिसको आगमनको संकेत हो। आज तपाईहरू जति पनि आफूले चाहिँ महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्दाखेरि धन रुपियाँ पैसाको पनि जोहो गरेर चाहिँ अगाडि बढ्नुपर्छ। माया प्रेममा केही सामिप्यता बढ्छ भने परिवारमा आत्मीयता भाव झल्किने समय रहेको छ। आज नीलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने यस्तो अवस्था रहन्छ भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि केही हदसम्म राम्रो हुनु हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, विशेष खटिराख्नु भएको छ भने लाभयुक्त समय हो भने आज गृहिणी वर्गका लागि घरायसी कुनै पनि कार्यक्षेत्रहरूबाट लाभ मिल्ने समय हो भने राजनीतिमा रहने चासो राख्ने महानुभावहरूले पनि विशेष लाभ लिने समय हो। जति पनि हजुरहरू खेल क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलि सङ्घर्ष गर्नुपर्ला, तर पनि राम्रो हुनेछ। प्राइभेट क्षेत्र अथवा सरकारी क्षेत्रप्रति तपाईहरू पहिलेदेखि अग्रसर भइराख्नु भएको छ काममा भने लाभयुक्त समय हो भने वैदेशिक क्षेत्रप्रति तपाईहरूको केही दिलचस्पी रहन्छ अथवा प्रवास क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभाव हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाले चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल प्रदान गरिराखेको अवस्था छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा कुनै पनि काम सुरु गर्नु पूर्व निकै आफू सचेत रहनुपर्ने खालको समय हो। तपाईहरूले ख्याल ठट्टा धेरै गरिरहनु पनि राम्रो हुँदैन। हुन त तपाईहरूले मजाक मजाकमा कुनै पनि काममा अगाडि बढिराख्नु भएको थियो पहिले भने आज निकै तपाईहरू चाहिँ सतर्क रहनुपर्ने खालको समय रहेको छ। आज तपाईहरूको बनिसकेको काम बिग्रन सक्ने खालको संकेत पनि हो अथवा तपाईहरूप्रति दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउन सक्छ र आज तपाईहरूको कामलाई बिगार्दिनका लागि अरू दोस्रो व्यक्ति हाबी हुन सक्ने खालको समय पनि रहेको छ। जति तपाईहरू सचेत हुनुहुन्छ, जति तपाईहरू इमान्दार बन्नुहुन्छ, त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जानेछ। हुन त आज तपाईहरुका लागि समय अलिकति केही कमजोर देखिएको छ, तपाईहरुका लागि चाहिँ, अरूका लागि होइन। र स्वास्थ्यमा केही कमी कमजोरीको अनुभूति हुन सक्ने खालको संकेत पनि देखिन्छ। त्यसैले आफ्नो स्वास्थ्यमा विशेष विचार पुर्याउनुहोला। बरु कम्ती खाने, योग व्यायाम आदिमा तपाईहरुले विशेष सक्रियता जनाउने यो भयो भनेपछि अलिकति केही तपाईहरुलाई राम्रो होला। हुन त आज विशेष काम धन्दा आदिमा तपाईहरु अगाडि बढिराख्नु भएको छ भने आज केही जिम्मेवारी आफूमा आउन सक्ने खालको संकेत पनि देखिन्छ। आज केही थकानको महसुस हुने खालको समय पनि रहेको छ। बाध्यतापूर्ण काममा समय बित्न सक्ने खालको समय हो। आज तपाईहरुले नयाँ ठाउँमा लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। भन्नुको मतलब तपाईहरुले पहिले पहिले ती क्षेत्रहरूमा काम गरिराख्नु भएको थिएन र आज गर्दै हुनुहुन्छ भने खासै राम्रो समय तपाईहरुका लागि नहोला। एकैछिन खुसी मिले तापनि भरे भरे फेरि तपाईहरु आफै पछुताउनु पर्ने अवस्था नआउला भनेर भन्न सकिन्न। आजको दिनमा जान्ने बुझ्ने आदिको राय लिनुपर्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज धेरै आशा देखाउने हुन सक्छन्। तपाईहरुलाई म यो काम गरिदिन्छु, त्यो काम गरिदिन्छु अथवा यस्तो प्रकारको अवसर आएको छ भनेर भन्ने चाहिँ हुन्छन्, तर केही अप्ठ्यारो पर्दा उनीहरू पहिले भाग्न सक्छन्, अन्तिममा तपाईहरु फस्न सक्ने सम्भावना हो। त्यसैले हुलमुलमा ज्यान जोगाउनु पर्ने खालको समय र तपाईहरुले चाहिँ कुनै पनि नियम र अनुशासनमा रहेर काम गर्नुपर्ने खालको समय रहेको छ। व्यावसायिक काममा खर्चमा वृद्धि हुन सक्ने खालको संकेत पनि देखिएको छ। त्यसैले कुनै पनि व्यवसायमा तपाईहरु हुनुहुन्छ भने होसियारका साथमा अगाडि बढ्नुहोला। पुराना कामबाट भने लाभ मिल्ने खालको समय पनि रहन्छ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्न सक्नेछ। आज तपाईहरुले कुनै पनि काम सुरु गर्नुभन्दा पुरानै कामलाई अगाडि बढाउनु, निरन्तरता दिनु राम्रो हो। यो भन्न खोजेको कुरा यसरी बुझ्नुपर्छ। र आज चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा त्यसै त्यसै मन खिन्न हुन सक्ने खालको संकेत देखिन्छ। आज डर र त्रासले तपाईहरुमा जरो गाड्ने खालको समय पनि रहेको छ। आज तपाईहरुमा चाहिँ प्रतिस्पर्धीहरू ज्यादा हावी हुने यस्तो समय पनि रहेको छ। केही समस्याहरू स्वास्थ्यमा पहिलेदेखि देखिएको थियो भने आज त झन् तपाईहरु सचेत सतर्क भएर अगाडि बढ्नुपर्ने छ। तपाईहरु घरभन्दा टाढा कतै प्रवास क्षेत्रमा परदेशमा हुनुहुन्छ भने पनि केही असहज महसुस तपाईहरुलाई हुनेछ। पहेँलो रङको प्रयोग गर्नु राम्रो हुन्छ। यदि यसरी अगाडि बढ्नुभयो भने चाहिँ हुन सक्ने विभिन्न दोष, विभिन्न समस्या आदिबाट बच्न सक्नुहुन्छ अनि तपाईहरुलाई बिस्तारै राम्रो पनि हुन सक्छ। उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु, थालनी गर्नु राम्रो हुनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुका लागि आज अलि चुनौतीपूर्ण समय रहेको छ। तपाईहरुले अधिकभन्दा अधिक मेहनत गर्नुपर्ने खालको समय रहेको हो। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुनेछ। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरुका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा पारिवारिक विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्ने खालको समय रहेको हो। आफूले दैनिक काम धन्दा आदिमा खटिरहँदा दोस्रो व्यक्तिबाट मद्दत प्राप्तिको समय हो। सामाजिक काम र परोपकारी कामबाट नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो समय रहेको छ। आजको दिनमा पराक्रमी तपाईहरू बन्ने समय हो। पराक्रम भावको चन्द्रमाको प्रभावले गर्दाखेरि दीर्घ प्रयोजनको लाभमूलक काममा अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। परिवारजनका सदस्यका इच्छा आकांक्षा पूरा गर्नका लागि आफू निकै सही ढङ्गले खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्नो हक र अधिकारको संरक्षणको प्रयास हुने समय हो।
धैर्य एवं लगनशीलताले तपाईहरुलाई फाइदा पनि दिन्छ भन्ने खालको समय पनि रहेको छ। तर आफू एकदम धैर्यवान बन्नुपर्छ, बरु ढिलो होस् तर सफलता मिलोस्। यो भावले तपाईहरु काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि राम्रो पनि हुनेछ। आजको दिनमा तपाईहरुका पुराना समस्या र कठिनाईहरू उचित कार्ययोजना र आत्मबलका कारण समाधान गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज भन्नुको मतलब तपाईहरुका पहिले पहिले केही समस्याहरू थिए भने ती समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भने आज प्राज्ञिक क्षमतामा वृद्धि हुनेछ। दिमागी क्षमतामा केही वृद्धि हुने भएका कारणले गर्दा केही हदसम्म राम्रो पनि हुन सक्छ। हक र अधिकारको संरक्षणको प्रयास तपाईहरूमा हुँदै जान्छ भन्ने खालको समय रहेको हो। धैर्यवान बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको महत्त्वपूर्ण समय पनि रहेको छ। आज विभिन्न असमझदारीले कामहरू गर्नका लागि केही कठिनाई भइरहेको थियो पारिवारिक असमझदारीले भने आज त्यसलाई पनि तपाईहरूले मिलाउन सक्ने खालको समय रहेको छ। आज दाजुभाइसँग कुनै पनि वाद विवाद अथवा केही समस्याहरू परिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। कुनै पनि काम गर्नका लागि गरिने कुनै पनि यात्राहरू हुन्छन् छोटा अथवा लामा दूरीका, यसबाट पनि तपाईहरूलाई लाभ मिल्छ। तपाईहरूको चाहिँ अलिकति कष्टपूर्ण चाहिँ समय व्यतीत भइरहेको थियो भने आज केही खुसियाली छाउने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज प्रेममय वातावरण बन्ने समय हो भने कुनै पनि नकारात्मक टीका टिप्पणीबाट आफू टाढा रहनु राम्रो हुनेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा आज तपाईहरूको चाहिँ सफलता हातमा आउन सक्ने खालको दिन रहेको हो। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ, केही खुसियाली छाउँछ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्र राम्रै देखिन्छ भने प्राइभेट अथवा सरकारी जुनसुकै क्षेत्रमा आफ्नो देशकाल ठाउँ अनुसार काममा अगाडि बढ्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहेको हो। खेल क्षेत्रप्रति तपाईहरूको केही रुचि बढ्ने खालको दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो उत्तम भाग्यबलको समय हो। आफूले मेहनत गर्दा लाभ लिन सक्नुहुनेछ भने कृषि व्यवसायमा रहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिनमा कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा बोली वचनमा केही मिठास आउने सङ्केत देखिएको छ। बरु थोरै बोल्नुपर्छ, धेरै आफू काममा व्यस्त भइदिनुपर्छ, जस कारणले गर्दा अरू दोस्रो व्यक्तिले पनि हजुरहरूलाई देखेर केही कुरा सिक्न सकुन्। आफूले यो भाव लिएर अगाडि बढ्नुपर्ने खालको दिन रहेको हो। हुन त धेरै व्यक्तिहरूलाई तपाईहरूले सबक सिकाउने अथवा केही अर्ती उपदेश दिने यस्तो प्रकारको समय पनि रहेको छ। केही खर्च लागे तापनि सोचेको काम तपाईहरूले बनाउन सक्ने खालको दिन पनि हो अथवा खर्च वर्चमा वृद्धि नै हुँदैन भन्ने खालको समय चाहिँ होइन, तर पनि तपाईहरूले चाहिँ आफ्नो काममा नै खर्च गर्न सक्नुहुन्छ, नराम्रो ठाउँमा होइन, राम्रै ठाउँमा नै खर्च हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आज वैदेशिक कुनै पनि कामकाज आदिका क्षेत्रमा पनि विशेष खटेर डटेर तपाईहरू अगाडि बढ्नुपर्ने छ। त्यसो भयो भनेपछि तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। मनको डर उत्साहमा रूपान्तरित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा टाढाको कतै यात्रामा निस्कनु पर्ने त्यस्तो खालको मौका तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। दिगो फाइदा हुने कुनै पनि काममा लगानी बढाउने सोच विचार आउन सक्नेछ। परिवारजन र कर कुटुम्ब आदिका बीचमा सुमधुर सम्बन्ध तपाईहरूको कायम रहन सक्छ भन्ने खालको समय हो। भन्नुको मतलब घर परिवार अथवा आफ्ना नजिकैका आफन्त इष्टमित्र आदिसँगको सम्बन्धलाई पनि राम्रो बनाउने समय हो। अनुकूल स्थानान्तरणको समय पनि रहेको छ। तपाईहरूले प्रयत्न गर्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूबाट टाढा भएका व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने समय पनि रहेको छ भने विभिन्न अवसरहरू प्राप्त हुनाले तपाईहरू उत्साहित बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। प्रेम र मित्रताको बन्धन कसिन सक्छ भन्ने खालको समय रहेको छ। मनपर्ने भौतिक स्रोत साधन आदि जोड्ने विचार आउने खालको दिन हो भने सुन्दर पहिरनमा ठाँटिन सक्ने खालको दिन पनि रहेको छ। हुन त आज व्यक्तित्वमा केही निखारता आउने, तपाईहरूमा चाहिँ केही नयाँ नयाँ सोचहरू आउने यस्तो प्रकारको समय हो। आजको दिनमा महत्त्वपूर्ण ठाउँमा तपाईहरूले बोली बिकाउन सक्ने खालको समय हो। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने सङ्केत पनि हो भने कुनै पनि चिट्ठामूलक काममा अगाडि बढ्ने सोच विचार आउन सक्छ। तर भर्सक तपाईहरूले यस्ता सट्टापट्टा आदिमा भन्दा पनि आफ्नै काममा चाहिँ अगाडि बढ्नुहोला। आज तपाईहरूले चाहिँ बोली वचनले गर्दा दोस्रो व्यक्तिलाई केही प्रभावमा पारेर लाभ लिने समय पनि भएका कारणले गर्दा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने लाभयुक्त समय मान्न सकिन्छ। गीत सङ्गीत यस्तै क्षेत्रमा समय खर्चदै हुनुहुन्छ भने आज लाभ लिने समय हो। केही धन रुपियाँ पैसा आदि प्राप्तिको समय पनि त्यस क्षेत्रमा रहने व्यक्तिहरूलाई हो, यसरी बुझ्नुपर्छ। आज तपाईहरूले चाहिँ जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने आत्मीयता बढाउन सक्नुहुन्छ। एकअर्कालाई बुझ्ने समय हो, समस्याको हल गर्ने समय हो। पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने समय हो अथवा टाढा हुनुहुन्छ भने पनि तपाईहरूमा यस्तो प्रकारको सोच मात्रै भए पनि आउन सक्नेछ, केही अवसर पनि आउन सक्नेछ। आज खानपिनसँग सम्बन्धित व्यवसाय हो तपाईहरूको भने मनज्ञ लाभ लिने समय रहेको छ। हल्का पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढे तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्र, सरकारी क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। कृषक वर्गलाई पनि लाभमूलक समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिनमा तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहन्छ त भन्दा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तुला राशिका लागि मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा हाके ताकेका काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय हो। लाभ कमाउनका लागि अथवा नाफा कमाउनका लागि तपाईहरू बेलैमा खट्नुपर्नेछ। आज आम्दानीका केही नयाँ स्रोत फेला पर्ने समय हो अथवा आफूले पनि त्यसका लागि केही प्रयास गर्नुपर्छ। चुप लागेर बसेर आम्दानी चाहिँ भइरहन्छ भनेर सोच्नु हुँदैन। आफूले हाँके ताकेका काममा बेलैमा सक्रिय रहने र आफूले नजानेका कुराहरू कोही व्यक्तिहरूबाट सिकेर अगाडि बढ्ने, यसो गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा श्रमिक वर्गका लागि उचित मूल्य प्राप्तिको समय हो। केही ज्ञान पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। भन्नुको मतलब श्रमिक वर्ग हुनुहुन्छ भने पनि नयाँ आइडियाहरू तपाईहरूले सिक्न सक्ने, अरूबाट केही जानकारी प्राप्त गर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकमलाई हात लगाउने समय पनि तपाईहरूका लागि रहेको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा पहिलेदेखि सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने विशेष लाभदायक समय तपाईहरूका लागि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आजको दिनमा केही आइडिया तपाईहरुलाई पनि आउँछ भन्ने खालको दिन रहेको छ र फाइदाको योग पनि रहेको छ। पितृधन आदिको उपयोगबाट विशेष फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरुमा केही उत्साह जाग्छ भन्ने खालको दिन पनि हो। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा लाभका लागि अगाडि बढ्नुपर्नेछ। द्वेष वा ईर्ष्या गर्नेहरूले बिस्तारै हार खान्छन्। भन्नुको मतलब तपाईहरूप्रति खराब भाव राख्ने कोही व्यक्तिहरू छन् भने उनीहरू आफै पछि हट्छन् र केही चुनौती पन्साएर पनि तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूमा केही क्षमता छ भने त्यो क्षमताको प्रयोग गरेर अरूलाई लाभ दिन सक्नुहुनेछ। सङ्घर्ष गर्नुपर्छ, हुन त सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा प्रेममय वातावरण पनि रहेको छ। काम समयमा सम्पन्न गरेर अगाडि बढ्ने दिन हो भने अरूको काम गरी नाम दाम इनाम दुवै कमाउन सक्ने खालको समय पनि रहेको छ। आज अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा विशेष समय दिनु राम्रो हुनेछ। यस्तै हो भनेर चुप लागेर बस्नु चाहिँ तपाईहरूका लागि घाटा हुनु हो। सकारात्मक नतिजा हात लागेका लागि आफूले बेलैमा सक्रिय रहनुपर्नेछ। आजको दिनमा मन परेका मान्छेलाई मन मुटुमा सजाउने समय भन्नुको मतलब तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्कालाई बुझ्ने प्रयास गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहन्छ र तपाईहरूको मन पनि प्रसन्न रहन्छ भन्ने खालको संकेत देखिएको छ। रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। अनि पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रप्रति तपाईहरूको केही चासो रहन्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि तपाईहरूले स्व अध्ययनमा जोड दिइराख्नु भएको छ भने पनि राम्रो समय रहन्छ। आफ्ना दैनिक कुनै पनि पठन पाठनमा सक्रिय रहनेले खुसी महसुस गर्ने खालको समय पनि रहेको छ भने गृहिणी वर्गका लागि पनि राम्रो समय हो। तपाईहरू जति पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ तपाईहरूका लागि पनि केही सकारात्मक सङ्केत बोकेको दिन चाहिँ रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आज वृश्चिक राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलि तपाईहरूले बचेर काममा अगाडि बढ्नुपर्छ। आज न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिन्न कि अथवा तपाईहरूको मन खिन्न हुन्छ कि भन्ने खालको समय रहेको छ। त्यसै तपाईहरूको चाहिँ शरीर गरुङ्गो भए जस्तो भान हुने खालको समय पनि हो भने शुभ माङ्गलिक कार्यहरूमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले आध्यात्मिक गाथा अथवा प्रवचन श्रवणबाट केही शान्ति प्राप्त गर्ने प्रयास गर्नुपर्नेछ। सासानो कुरालाई लिएर तपाईहरूले आत्तिनु राम्रो हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। परिस्थितिले तपाईहरूलाई सही ठाउँमा डोर्याउन अलि सक्दैन कि भन्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि परीक्षा वा प्रतिस्पर्धामा भिड्दै हुनुहुन्छ भने धेरै ठुलो आशावादी बन्नुपर्ने खालको समय चाहिँ होइन। हुन त आशा त जाग्छ, राम्रै होस् भन्ने पनि हुन्छ, तर आजको दिनमा आफूले बेलैमा फुर्किनु चाहिँ ठिक हुँदैन। भरे अन्तिममा गएर अप्ठ्यारो पनि पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। त्यसैले जसरी हुन्छ आफूले बरु नजाने जस्तो हुने अथवा भरे लाभका लागि चाहिँ केही तयारी गर्ने, यसरी अगाडि बढ्नुपर्ने हुन्छ। गरिआएको कामलाई भने निरन्तरता दिनु राम्रो हुनेछ, तर नयाँ काममा सक्रिय रहनु, नयाँ नयाँ कुनै पनि पेसामा अगाडि बढ्नु यो तपाईहरूका लागि राम्रो हुँदैन। आज वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ।
फेरि तपाईहरुले स्वदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा अधिक समय खर्चनुपर्ने अवस्था आउनेछ, तर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा भने जोस र जाँगरमा पनि वृद्धि हुन सक्छ भने सामान्यतया लाभ मिल्न सक्ने खालको संकेत देखिन्छ। आज समयमा होस पुर्याएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आम्दानीमा केही बाधा पुगिरहेको थियो भने यसलाई फुकुवा गर्न सक्ने खालको समय पनि हो भने शत्रु र प्रतिस्पर्धीहरूको चलखेललाई आज तपाईहरूले बुझ्न सक्नुहुनेछ। हुन त साथी सङ्गी आदिको मद्दतले ती चलखेलहरूलाई तोडेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहन चाहिँ रहेको हो। आजको दिनमा अलिकति होसियार बन्नुपर्छ र कामलाई निरन्तरता दिनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। माया प्रेममा एकअर्का बीचमा वैमनस्यता नबढेको राम्रो हो हुन त, तर आज बढ्न सक्ने खालको सङ्केत देखिएको छ, किनभने अलिकति केही अप्ठ्यारा तपाईहरुमा पनि आउन सक्छ र अरूको कुरा सुन्ने प्रयास गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। जोर जबरजस्ती अरूले केही समस्या तपाईहरुमाथि थोपर दिन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज सवारी साधन आदिको प्रयोग गर्दा, गाडी कुदाउँदा अथवा तपाईहरुले चाहिँ केही यस्तै प्रकारका चाहिँ कर्महरू गर्दै हुनुहुन्छ जो चाहिँ सवारी साधनसँग सम्बन्धित हो भने अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय हो। बचेर र अरूलाई पनि बचाएर अगाडि बढ्नुपर्ने खालको समय हो कामधन्दा आदिमा अगाडि बढ्दा। आज लामो दूरीको वैदेशिक यात्राको लागि चाहिँ तपाईहरू उमेर बल वयस हुने महानुभावहरूले केही तयारी गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ, अथवा यतापट्टि तपाईहरुको केही चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढे हुन सक्ने विविध घटना दुर्घटना आदिबाट बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, भुलक्कड बानीले तपाईहरूलाई पनि सताउन सक्नेछ। आज प्राइभेट अथवा सरकारी जुनसुकै क्षेत्रमा अगाडि बढ्दाखेरि पनि बरु प्राइभेट क्षेत्रमा रहनेलाई त्यति साह्रै नहोला, तर सरकारी क्षेत्रमा रहने व्यक्तिहरूमा अलिकति ज्यादा चिन्ता बढ्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
सेजिटेरियस धनु राशि।
आज धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरुको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने ग्रह गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज अधिक प्रयास गर्नुपर्ने खालको समय चाहिँ हो। आज विगतमा भएका आफ्ना कुनै पनि गल्ती कमी कमजोरीहरू छन् भने यसलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले दाजुभाइ र अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव प्राप्तिको समय हो। हुन त उहाँहरूको सल्लाह र सुझावलाई मानेर काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो पनि हुन सक्नेछ र केही सफलता प्राप्त गर्न सक्ने सङ्केत पनि रहन्छ। आज सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईहरूका लागि रहेको छ। पहिलेदेखि रोकिएका कुनै पनि कामहरूमा तपाईहरू अगाडि बढ्नुपर्ने खालको सङ्केत देखिन्छ। हुन त तपाईहरूलाई दोस्रो व्यक्तिले फाइदाको आश देखाउने खालको दिन पनि रहेको छ। कुनै पनि जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्नेछ। कतै नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचार पो तपाईहरूमा आउँछ कि अथवा नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्ने, बोलचाल हुन सक्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज धार्मिक अनुष्ठान तथा परोपकार आदिका क्षेत्रप्रति तपाईहरूको केही चासो रहन सक्नेछ। धर्मकर्मप्रति विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। परोपकारजन्य क्रियाकलापमा तपाईहरूको समय बित्न सक्छ भन्ने खालको समय पनि रहेको छ। मङ्गलमय कृत्य गर्ने समय पनि तपाईहरुका लागि रहेको छ। अथवा शुभ मांगलिक कामहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तीर्थाटनको अवसर तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि रहेको छ। धेरैले तपाईहरूको तारिफ गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। कीर्तिमानी काम सम्पादन हुन सक्छ भन्ने खालको संकेत रहेको छ। आज प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिन्छ अथवा तपाईहरूप्रति दोस्रो व्यक्तिले केही न केही राम्रै सकारात्मक सोच्ने खालको दिन पनि रहेको छ। घर गृहस्थीमा केही समस्याहरू आउने सम्भावना पनि तपाईहरूमा देख्न चाहिँ देखिएको छ, तर पनि तुरुन्त त्यो समस्याको हल पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। परिवारजनसँग विभिन्न असमझदारीहरू बढिरहेको थियो भने यसलाई सुधार गर्ने राम्रो समय हो। बाधा फुकुवा गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा मातृधन अथवा पितृधन आदिको प्रयोगबाट पनि लाभ लिने समय पनि रहन्छ। उद्योग धन्दा आदिबाट पनि लाभ लिने संकेत तपाईहरुका लागि देखिएको छ। अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दा तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज तपाईहरू कतै नयाँ कामहरूमा पनि अगाडि बढ्ने विचारका साथमा चाहिँ अग्रसर रहन सक्नुहुन्छ कि भन्ने दिन हो। अवसरले पछ्याउने हुँदा परिणाममुखी काम गर्न सक्ने खालको समय हो। खनिज पदार्थ आदिको प्रयोग मार्फत लाभ लिने अथवा यथेष्ट धन आर्जन गर्ने ग्रह योग पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा सवारी साधन अथवा त्यस्ता कुनै पनि चाहिँ सवारीसँग सम्बन्धित त्यस्ता चिजवस्तु आदिको प्रयोग गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। भौतिक सम्पत्ति लाभको समय पनि हो भने आज आफूले प्राप्त गर्ने धनलाई सही सदुपयोग गर्दा राम्रो हुनेछ। सुन्तले रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि लाभयुक्त समय रहेको छ। विशेष तपाईहरूलाई राम्रो पनि हुनेछ। तपाईहरूले वैदेशिक क्षेत्रप्रति विशेष चासो राख्ने व्यक्ति हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि पनि होइन। खेलप्रति तपाईहरुको केही चासो रुचि बढ्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा श्रम गर्नुपर्ने खालको समय हो। हुन त श्रमबाट उचित प्रतिफल प्राप्ति हुन्छ। तपाईहरुलाई आज खासै मन खिन्न बनाइरहनु पर्ने खालको समय होइन। प्रयत्न गर्दा समयको सदुपयोग हुन्छ भन्ने खालको दिन रहेको छ। सन्तान पक्षबाट साथ सहयोग प्राप्तिको समय पनि तपाईहरुका लागि रहन्छ। भन्नुको मतलब तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। सहयोगीहरूले समेत काममा तपाईहरुलाई केही साथ दिन्छन् र तपाईहरुप्रति दोस्रो व्यक्ति केही लाभ दिनका लागि तत्पर पनि रहन सक्छन्। तपाईहरुमा केही खुबी छ भने तपाईहरुलाई आफूतिर केन्द्रित गर्ने प्रयास गर्न सक्नेछन्। आस मारेको फल पुनः प्राप्ति हुने संकेत पनि देखिएको छ। गोप्य रहस्य पत्ता लगाउन सक्ने खालको समय पनि रहेको हो। कोही व्यक्तिले तपाईहरुप्रति गलत चाहिँ धारणा बनाइरहेका छन् भने ती रहस्यहरूलाई पत्ता लगाउन सक्नुहुनेछ। उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा बेलैमा खटेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। फाइदाको समय पनि तपाईहरुका लागि रहनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। हुन त प्रतिस्पर्धीलाई परास्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। सहयोगीहरूले समेत तपाईहरुलाई राम्रै साथ सहयोग दिन्छन् भन्ने खालको दिन रहेको हो। काममा सोचे जस्तै सफलता मिल्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। नयाँ नयाँ विचार, नयाँ नयाँ योजनाका साथमा तपाईहरु अघि बढ्ने खालको समय हो। कुनै पनि काममा हात लगाउनु पूर्व केही योजना चाहिँ तुरुन्त बनाएर अगाडि बढ्नुपर्नेछ। भोलिका दिनमा भइपरि आउने अप्ठ्याराहरू के हुन् अथवा कसरी चाहिँ अगाडि बढ्ने भन्ने यस्ता उस्ता कुराहरूमा बेलैमा तपाईहरुले ध्यान दिनु राम्रो हुन्छ। सानो प्रयत्नले पनि आज तपाईहरुलाई राम्रो हुन्छ, फाइदा उठाउन सक्ने खालको समय हो। त्यसैले समयको सदुपयोग गरिहाल्नुपर्छ। प्रतिष्ठित काम गरेर धेरैको मन आफूतिर लोभ्याउने समय पनि रहेको छ। आफूतिर केन्द्रित तपाईहरुले दोस्रो व्यक्तिबाट चाहिँ ती चाहिँ कुनै पनि भावहरूलाई चाहिँ प्रकट गराउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्ने अथवा उच्च पदस्थ व्यक्तिहरूलाई तपाईहरुले आफूतिर केन्द्रित गर्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन तपाईहरुका लागि हो। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरुले जमाउने अथवा आफ्नो क्षेत्रप्रति अरूलाई आकर्षित गर्ने यस्तो समय। अनि कर्म क्षेत्रमा तपाईहरुको चाहिँ चन्द्रमा भएका कारणले गर्दा आज कुनै पनि व्यवसायप्रति तपाईहरुको चाहिँ केही न केही लगाव रहन सक्ने खालको सङ्केत पनि रहन्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा अलिक ख्याल गर्नुहोला, तपाईहरुका लागि नराम्रो हुने चाहिँ होइन, त्यसैबाट लाभ पनि मिल्नेछ। प्रेमी प्रेमिकाका लागि धोका हुने खालको समय होइन, तपाईहरुलाई केही राम्रै हुन्छ। एकअर्कालाई बुझ्ने समय पनि रहेको छ। दुर्गम स्थानमा स्थानान्तरणको सम्भावना अथवा दुर्गम दुर्गम ठाउँहरूमा रहेर काम गर्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आफूले चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि कामका लागि तपाईहरुले ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि फाइदा हुनु हो। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूका लागि उत्तम भाग्यबलको समय हो। जस्तै छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, अध्ययन गर्ने अथवा अध्यापन गराउने जो कोही हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा केही लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरू सफल हुने खालको सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रप्रति पनि तपाईहरूको चासो रहने अथवा प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिने खालको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा लामो समयदेखि कुनै पनि लाभको प्रतीक्षामा हुनुहुन्थ्यो भने राम्रो समय रहेको छ अथवा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूमा केही न केही नयाँ नयाँ प्रकारको चाहिँ आइडियाहरू आउन सक्ने खालको समय पनि हो। आज भाग्यमा चन्द्रमाको चाहिँ प्रवेश भएका कारणले गर्दा विशेष तपाईहरूलाई केही शीतलता पनि प्राप्ति हुने सङ्केत देखिन्छ। तपाईहरूको चाहिँ अलिकति दिमागमा चाहिँ विभिन्न नकारात्मक कुराहरू भरिएको थियो भने त्यो आज अलि खाली हुने र तपाईहरूलाई केही राम्रो हुने यस्तो अवस्था हो। हाँकेका ताकेका काम तपाईहरूले सजिलै बनाउनका लागि दिन चाहिँ राम्रो हो, तर अब सजिलो भन्नु मात्रै हुन्छ, केही न केही चुनौती त आउँछ, तर पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आज सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहेको हो। आज अरूले नसोचेको फाइदा तपाईहरूलाई दिलाउने खालको सङ्केत पनि देखिएको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य कुनै पनि क्रियाकलापमा तपाईहरूले ध्यान दिनुपर्ने खालको समय पनि रहेको छ। आज समयको महत्त्वलाई तपाईहरूले बुझ्ने खालको समय हो भने मङ्गलमय कृत्य सम्पादन गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। तीर्थाटनका केही अवसर प्राप्तिको समय पनि रहेको छ।
सामाजिक उत्तरदायित्व वहन गर्ने खालको समय तपाईहरुका लागि रहनेछ। पोलदेखि रोकिएका कुनै पनि कामधन्दा आदिलाई समेत तपाईहरुले सम्पादन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत रहेको छ। आज केही जिम्मेवारीहरू तपाईहरुको हातमा आउने संकेत पनि देखिएको छ। आज तपाईहरुको स्वास्थ्यमा देखा परेका केही विविध समस्याहरू थिए भने ती समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरुमा चाहिँ रोगाक्रान्त शरीर भइरहेको थियो भने आज राहत मिल्ने खालको संकेत पनि देखिएको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। केही जिम्मेवारी तपाईहरु चाहिँ कतै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूमा पनि रहनेछ। आज तपाईहरुमा अलिकति निरोगिता प्राप्तिका लागि केही उपाय पनि चाहिँ गर्नुपर्छ भन्ने खालको समय हो। त्यत्तिकै चाहिँ हुँदैन, केही आफूले गरेको प्रयासमा चाहिँ लाभ मिल्छ, यसरी पनि बुझ्नुपर्छ। तपाईका क्रियाकलापको धेरैले तारिफ गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। कीर्तिमानी काम सम्पन्न हुँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। सुख सुविधा भरपूर मात्रामा प्रयोग गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि विशेष ध्यान दिनुपर्ने खालको संकेत रहेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने दिन हो भने सामाजिक क्षेत्रप्रति चासो रहने खालको समय हो। समाजमा तारिफयोग्य काम गरेर नाम कमाउने खालको समय पनि तपाईहरुका लागि रहेको छ भने जीवनसाथीसँगको सम्बन्धलाई पनि राम्रो बनाउने समय हो। हुन त तपाईहरुको चाहिँ केही अप्ठ्यारा स्थितिहरू थिए भने अलिकति राहत मिल्छ, जस्तै दम्पतिका बीचमा। आज सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदि सम्पादनका लागि सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्ति हुन्छ भन्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
आज मीन राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा दिनभर आफू व्यस्त कुनै पनि क्षेत्रमा हुनुपर्ने अवस्था हो, तर व्यस्त भए तापनि न्यून पारिश्रमिकमा आफूले चित्त बुझाउनु पर्ने अवस्था नआउला भनेर भन्न सकिन्न, किनभने आजको दिनमा अलि आफूमा कमी कमजोरी पनि ज्यादा रहन सक्नेछ। ज्यादा मन चञ्चल रहने खालको दिन पनि रहेको छ। अनावश्यक प्रतिस्पर्धा गर्नुपर्ने अवस्था हुन सक्छ, जस्तै आवश्यक ठाउँमा चाहिँ आफू चाहिँ प्रतिस्पर्धा गर्नु नपर्ने, तर अनावश्यक क्षेत्रमा चाहिँ आफू चाहिँ जोर जबरजस्ती अगाडि बढ्नुपर्ने यस्ता उस्ता कुराहरू आइलाग्न सक्ने खालको समय हो। चुनौतीको सामना गरेर अगाडि बढ्नुपर्ने छ। आज लेनदेनमा विशेष ध्यान दिनुपर्छ। लेनदेनका कारणले गर्दा कतै विवाद, कतै अपजस नआउला भनेर भन्न सकिन्न। विपरीत लिङ्गीबाट केही तपाईहरूले सजग भएर अगाडि बढ्नुपर्ने खालको सङ्केत पनि देखिएको छ। हुन त विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुने खालको सङ्केत पनि रहेको छ। आर्थिक रूपमा पनि केही हानि नोक्सानीहरू तपाईहरूमा भइरहेको थियो भने त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत रहेको छ। कामबाट समुचित मूल्याङ्कन तपाईहरूले प्राप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत रहन चाहिँ रहेको हो। हुन त आज तपाईहरूलाई काम गरेको ठाउँमा पनि अलिकति ठग्न सक्ने खालको सङ्केत देखिन्छ। केही चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि कतै महँगोमा परिन्छ कि भन्ने समय हो। आफूले केही कुरा भनिरहँदाखेरि पनि दोस्रो व्यक्तिले आफूलाई अलिकति गलत भावले हेर्न सक्छन् भन्ने खालको सङ्केत पनि रहेको छ। आज प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो हुन सक्नेछ। सासानो कुराले गर्दा चिडचिडेपनामा वृद्धि हुन सक्ने खालको सङ्केत रहेको छ। त्यसैले ज्यादा प्रयत्न गर्नुपर्छ।
थोरै लाभका लागि पनि भन्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो भने यात्राको योग पनि हो। कतै यात्राका लागि योजना बनाउन सक्नुहुन्छ, कतै तपाईँहरू जान खोज्दै हुनुहुन्छ भने पनि आजको समय ठिकै हो हुन त, तर आज आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। बाटो काट्दा, गाडी हाँक्दा निकै सचेत रहनुपर्छ। सवारी साधन आदिको चाहिँ परिचालन गर्दा भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईँहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयास नै गर्नुहोला। त्यो भयो भने चाहिँ तपाईँहरूको सम्बन्धमा केही खुकुलोपन आउँथ्यो भने पनि ठिकै हुनसक्छ। यो पनि एउटा उपाय रहेको छ। आजको दिनमा तपाईँहरूले खानपिन र बाहिरी वातावरणको ख्याल गर्नुपर्ने खालको समय रहेको छ। हजुरहरूले आज चिन्ताभन्दा पनि ज्यादा चिन्तन गर्नुपर्छ। विशेषतः आध्यात्मतिर लाग्ने प्रयास गर्नुपर्छ। आध्यात्मिक गाथा प्रवचन श्रवणले तपाईँहरूलाई अलिकति भए पनि राहत दिन सक्ने खालको सङ्केत रहन्छ। तपाईँहरूले आफूले सुरक्षित तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत रहेको छ। खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब हजुरहरूलाई अलिकति भए पनि राहत मिल्न सक्छ। धेरै ठुल्ठुलो हुन सक्ने अनहोनीबाट तपाईँहरू बच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत रहन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो। वैदेशिक प्रभाव तपाईँहरूमा रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीको सङ्केत देखिन्छ। आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्ता उस्ता कुराहरू रहनेछन्। खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष ध्यान दिने, आज चोटपटकबाट बच्नुपर्छ। धेरै चाहिँ अधिकभन्दा अधिक चाहिँ तपाईँहरूले यस्ता उस्ता कुराहरूमा बेलैमा ध्यान दिनुभयो भने चाहिँ राम्रो हुन्छ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने बोल्दा आज अलि होस पुर्याउनुपर्छ, अनि मात्र तपाईँहरूले ग्राहकबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।